यो ओभरअल चारवटा स्किमको कुल लागत अनुमान चाहिँ 9 करोड 97 लाख रहेको थियो, जसमा चाहिँ प्रदेश सरकारबाट चाहिँ 8 करोड 31 लाख र जनश्रमदानबाट चाहिँ 1 करोड 66 लाख गरी आयोजना सम्पन्न हुने लक्ष्य रहेको छ।
यहाँ त अहिले हामीले कुवाबाटै धाराबाटै तानेर अलिअलि ल्याएर खाँदै थियौँ, साँच्चै सुक्खा डाँडा थियो। अब वार्ड अध्यक्ष पनि यहीँ हुनुहुन्छ।
र मुहानको व्यवस्थापन हामी वडाबाटै यसलाई एक खालको सम्झौता अथवा खरिदै गरेर जग्गा धनीसँग।
अफिसको सहकार्यद्वारा र अफिसको निर्देशनअनुसार उपभोक्ता बसियो भने हामी उपभोग गर्न सक्छौँ सर यसलाई।
खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय पाँचथरबाट चालु आवामा लम्बाबारी खानेपानी आयोजना फालेलुङ 2 पाँचथर सञ्चालनमा आएर चारवटा स्किम मध्येमा चाहिँ एउटा स्किम नम्बर 1 सम्पन्न भएको छ। यो आयोजना चाहिँ आर्थिक वर्ष 2079-80 मा सुरु भएर यो 80मा क्रमागत रूपमा रहेर 82-83 मा चाहिँ यो आयोजना सम्पन्न भएको छ। यो ओभरअल चारवटा स्किमको कुल लागत अनुमान चाहिँ 9 करोड 97 लाख रहेको थियो, जसमा चाहिँ प्रदेश सरकारबाट चाहिँ 8 करोड 31 लाख र जनश्रमदानबाट चाहिँ 1 करोड 66 लाख गरी आयोजना सम्पन्न हुने लक्ष्य रहेको छ। यो हाम्रो यो स्किम नम्बर 1 मा चाहिँ हामीले मुख्य मुख्य गरेर चाहिँ चार आरसिसी पानी पोखरी 10-10 घनमिटरको दुईवटा, ब्रेक प्रेसर ट्याङ्क एकवटा, दुईवटा, इन्टेक एउटा, भल्भ च्याम्बर दुईवटा, कलेक्सन च्याम्बर एकवटा र मेन लाइन चाहिँ 3800 मिटर र वितरण लाइन चाहिँ 75,500 मिटर गरेर यो स्किम नम्बर 1 सम्पन्न गरेका छौँ। यसमा चाहिँ प्रत्यक्ष रूपमा 60 घरधुरी लाभान्वित हुनुभएको छ भने विद्यालय र सामुदायिक सङ्घ संस्थाहरू पनि यसको चाहिँ लाभ लिनुभएको छ। यसमा चाहिँ हाम्रो मर्मत सम्भार कोष पनि राखिएको छ र यसमा चाहिँ मर्मत सम्भार कार्यकर्ता राखिएको छ। यसले चाहिँ हामीले खानेपानी डिभिजनको तर्फबाट चाहिँ एक महिना अगाडि आयोजना चाहिँ यो स्किम चाहिँ समितिले हस्तान्तरण गरिसकेको छौँ। एकदम सुक्खाग्रस्त क्षेत्रमा पानी पाउँदाखेरि चाहिँ यो जनताहरू पनि एकदम लाभान्वित हुनुभएको र खुसी हुनुभएको हामीले पाएका छौँ। र अन्य स्किमहरूमा चाहिँ हामीले नियमित रूपमा बजेट प्रस्ताव गरेका छौँ र आउने बित्तिकै चाहिँ हामीले नयाँ स्किमहरूमा कार्यहरू सञ्चालन गर्नेछौँ। हस्, धन्यवाद।
नमस्कार, मेरो चाहिँ लोकेन्द्र अधिकारी। म यो योजनाको चाहिँ अब हाम्रो मेरो चाहिँ श्रीमती कोषाध्यक्ष। अब सबै ह्यान्डलिङ, यो कार्यक्रमको ह्यान्डलिङ नै मैले नै गरेकोले गर्दाखेरि यो हाम्रो मुहान चाहिँ यहाँ आइपुग्दाखेरि हाम्रो 3300 मिटर, यो पहिलो ट्याङ्कीमा हाम्रो जम ट्याङ्कीमा आइपुग्दाखेरि 3300 मिटर छ। यहाँबाट अर्को 500-700 मिटरमा पर अर्को ट्याङ्की छ। यसबाट हाम्रो लगभग 30 घर जतिलाई विभाजन गरेको छ। उताबाट 35 गरेर हाम्रो जम्मा 65। अनि एउटा विद्यालय, एउटा मन्दिर लगायत त्यस्तै छ होइन दाइ। अनि अलिकति हाम्रो यो थोरै यो पहिला चाहिँ यो साह्रै सुक्खा डाँडा, यहाँ अलिकति अलिक दलित परिवार, यहाँ तलतिर दलित परिवार अलिकति बढी भएको सङ्ख्या बढी भएको ठाउँ यहाँनिर अलिक उ थियो। सबै घर घरमा अहिले लगभग हाम्रो सबै घरमा पानी एकदम सुविधा गरेको छ। यसो यसले चाहिँ खानेपानी मात्रै होइन, यसो सब्जीहरू लाउनलाई पनि अहिले हामीलाई उ छ। तर यसको चाहिँ मेन चाहिँ पर मुहानको पानीलाई अलिकति अब अहिले हामीले काम गरिसके पछाडि लगभग लगभग 400-500 मिटर चाहिँ पोहोरको र परारको सालको यो हाम्रो गत अगाडि वर्षको बाढीहरूले बिगारेको छ, त्यसलाई चाहिँ क्षति गरेको छ। र मूलको पानी चाहिँ सबै पानी भए जति पानी चाहिँ चैतमै पनि अलिकति तान्न अलिकति केही ऊ प्राविधिक अब हाम्रो कमजोरीले गर्दाखेरि ल्याउन सकिएको छैन। अरू सबै ठिकै छ, सबै घरमा पानी पुगेको छ। अब समस्या यस्तै छन्, अलिक क्षति भएको छ पहिलाको उसले गर्दाखेरि त्यो छ।
कुन मुहानबाट हो, कति टाढोबाट ल्याउनु?
यो भनेको लम्बाबारी खानेपानी हो। यो यसको मुहान चाहिँ पर हाम्रो वनपाला भन्छ, जिम्मा डाँडा गोइरी खोल्ची भन्छ, त्यहाँबाट
वनपाला जिमा डाँडा गई।
पहिला यो नबन्दाखेरिको पानी कसरी पिउनुहुन्थ्यो, आएर कति सहज भएको छ?
ल्याएको छ। हाम्रो त यहाँ त योजना भनेको पहिला पहिला एउटा एडिबीबाट चलेको थियो, त्यो त अब आइपुग्ने सम्भावनै छैन। एउटा हाम्रो यहाँ मेची थियो होइन दाइ, पहिला मेची खानेपानी भन्ने थियो, त्यो पनि अहिले मुहान सुकेर यहाँ आउँदै पानी आउने नै स्थिति थिएन। यहाँ त अहिले हामीले कुवाबाटै धाराबाटै तानेर अलिअलि ल्याएर खाँदै थियौँ, साँच्चै सुक्खा डाँडा थियो। अब वार्ड अध्यक्ष पनि यहीँ हुनुहुन्छ। यहाँ त साँच्चै समस्या थियो। अहिले चाहिँ पानीमा चाहिँ यो चैत उदी वैशाख यो खडेरीमा पनि जे होस् एकदम खुसी लाग्दै भएको छ। अब हामीले बुझ्दा अझै उपभोक्ताहरू हुनुहुन्छ र हामी सबै लागि परेर यहाँ उपभोक्ता समितिको अब खानेपानीको अफिसको पनि सक्रियता, हामीले देखाएको सक्रियतामा अफिसले पनि साथ दिएर एकदम यो चाहिँ छिटो भयो। अरूतिरको योजना हेरिकन हामीले चाहिँ लगभग छिटै नै पुर्यायौँ, हामी पनि खट्यौँ, त्यस्तो छ स्थिति।
हस्, नमस्कार। यो खानेपानी हामीले धेरै वर्ष अगाडिदेखि दाताहरू खोज्ने काम भएको थियो। हामीले योभन्दा अगाडि वेलफेयरलाई पनि धेरै कोसिस गऱ्यौँ। यो धेरै सुक्खा क्षेत्र हो र सानोतिनो हाम्रो वडाको बजेटले सम्भव नहुने भएकोले गर्दाखेरि हामीले दातृ निकायहरू अनि विभिन्न गरेर हामीले पछाडिबाट यो खानेपानीसँग समन्वय भएर पछि खानेपानीबाट सञ्चालन भएको छ र यसले उच्च मावि जोरपाटी लगायत 40-50 घर धुरीभन्दा बढी मान्छेहरू लाभान्वित भएका छन्। र यहाँ विभिन्न अवरोध हुँदाखेरि र विभिन्न खालको कामको सिलसिलामा हामीले यसलाई सहज गरेका छौँ र मुहानको व्यवस्थापन हामी वडाबाटै यसलाई एक खालको सम्झौता अथवा खरिदै गरेर जग्गा धनीसँग मूल किनेर चाहिँ यो योजना सञ्चालन भएर यहाँसम्म आएर अहिले यहाँ उपभोक्तालाई गत वर्षदेखि नै सहज रूपले पानी खान सक्नु भएको छ। र अब यो खानेपानीले भर्खर 3-4 महिना अगाडि हस्तान्तरण गरिसकेको छ र अब यो 2-4 वर्ष त यसलाई मर्मत गर्नुपर्ने स्थिति छैन र अब पछि यो जीर्ण हुँदै गएर गयो भने अब यसलाई चाहिँ दिगोपना दिनका लागि वार्ड प्रतिबद्ध छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर नमस्कार, म चाहिँ प्रेम अधिकारी, रजले गोइरी खानेपानीको उपभोक्ता समितिको सचिव। हाम्रो खानेपानी यो समूह चाहिँ 2076 सालमा दर्ता भई काम सुरु भएको थियो, तर बिचमा रोकिएको थियो। 4-5 वर्ष ग्याप पछाडि हामी अहिले निरन्तर यो 81-82 र 82-83मा काम गरिरहेका छौँ। अहिले हाम्रो एउटा स्किमको 4 किलोमिटर मेन लाइन सिद्धिएको छ, पाइप डोब खन्ने पुर्ने काम सिद्धिएको छ, मुहान बनिसक्यो। र अर्को स्किमको हाम्रो 2 किलोमिटर मेन लाइन सिद्धिएको छ। अब हाम्रो 5वटा चाहिँ जम ट्याङ्कीहरू छ, दुईवटा स्किमको गरेर, एउटा एमा 2टा र बीमा 3टा गरेर, र त्यो हाम्रो करिब करिब अब यो आगामी वर्षमा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। साथै यो खानेपानीले 250 घरधुरी समेटेको छ र 2टा विद्यालय, वाडा कार्यालय अनि पञ्चमुखी बजार, स्वास्थ्य चौकी लगायत गरेर हाम्रो 250 घरधुरी छ। र त्यसको लागि चाहिँ एकदमै यो पानीले अहिले हामीले अस्थायी रूपमा त्यो मेन लाइन सिद्ध्याएर पानी चलाइसकेको छौँ र अहिले त्यसलाई चाहिँ वितरण लाइनहरू बनाउन बाँकी र ट्याङ्की बनाउन बाँकी छ। र यो पानी यदि यो योजना नआइदिएको भए हामी यहाँबाट बसाइँ सराई जानुपर्ने स्थिति थियो र यसले चाहिँ बसाइँ सराईलाई पनि रोकेको चाहिँ अनुभव गरेको छौँ हामीले। र यो काम हाम्रो हुँदैछ, सुरु भएको छ, अब गर्दैछौँ, 2-3 वर्षसम्ममा सम्पन्न हुन्छ होला भन्ने।
धन्यवाद सर। मेरो नाम पदम खतिवडा, ए फालेलुङ 2। यो लम्बाबारी खानेपानी योजना भनेको हामीले योभन्दा 5 वर्ष अगाडिदेखि प्रयास गरिराखेका थियौँ र हाम्रो जुन पानीको दातालाई हामीले अब उहाँलाई रुझाएर उहाँलाई केही प्रतिशत रकम हामीले उठाएर भए पनि दिएर यो पानी उपलब्ध गराउन सक्यौँ। र यो पानी ल्याइसके पछाडि हामीले ल्याउने प्रयास भयो र हामीले पानी खाएको पनि करिब 2 वर्षको अवधि भइसकेको छ, पाइपबाट पानी खायौँ र यो अत्यन्तै सुक्खाग्रस्त थियो, काकाकुल अवस्था भएको ठाउँमा हामीले पानी प्राप्त गरेका छौँ र यो पानी दीर्घकालीन नै हुन्छ। हामी उपभोक्ताहरूमा नियम नीति र निर्देशनमा रहेर हामीले मिटरको आधारबाट हामीले पानी लापरवाही गर्न चाहेनौँ भने र प्राकृतिक प्रकोप भइदिएन भने हामी यो पानीले 2-4 वर्ष बाँच्ने आधार बनेको छ र यो पानी अत्यन्त स्वच्छ छ, जुनसुकै अवस्थामा पनि पिउन उपयोगी छ, उपयोग छ र यसलाई हामी उपभोक्ताले अलिकति सहज ढङ्गले यसको संरक्षण गर्न जान्यौँ र अफिसको सहकार्यद्वारा र अफिसको निर्देशनअनुसार उपभोक्ता बसियो भने हामी उपभोग गर्न सक्छौँ सर। यसलाई नि छ। र हाम्रो यो पानी ल्याउँदै गर्दा 1 किलोमिटर वर 700 मिटर जति हाम्रो प्राकृतिक प्रकोपको कारण लच्किएर पाइपहरू विच्छिन्न छ, त्यसलाई हामीले अहिले दुःख गरेर ल्याएका छौँ। यसका लागि अब अलिकति केही अफिसको सहकार्य र हामी उपभोक्ता लागेर र अलिकति हामीले मुहानको पानी सबै तनाउनको निम्ति 50को पाइप ट्याङ्कीसम्म नै ल्याइयो। त्यसले गर्दा पाइपमा पानी अलि पूर्ण रूपमा तानेन। त्यसले गर्दाखेरि घर सङ्ख्या बढ्दै जाँदाखेरि हामीलाई अलिकति अभावै पनि हुने देखियो र त्यसमा हामीले त्यो विपद भएको ठाउँलाई चाहिँ ठुलो 70 65देखि 75 एमएमको पाइप हाल्यौँ भने हामीले पानी पनि सबै ल्याउन सक्ने स्थिति देखियो र मुहानहरू राम्रै छ, सबै कुरा ठिकै छ। उपभोक्ता सबै सन्तुष्ट छन् खाना पानी पाएको कारणले गर्दाखेरि र राम्रो उपयोग पनि गर्ने वातावरण बनेको छ। ठिकै छ सर, सबै कुराहरू ठिकै छ, राम्रै छ।